आज हामी एउटा इन्ट्रेस्टिङ स्टोरीको बारेमा छलफल गर्दैछौँ र जसको शीर्षक रहेको छ थ्री सिम्पल रुल्स, तीनवटा सामान्य नियमहरू। स्टोरी यस प्रकार रहेको छ। Once there was a rich man in a village. एकपटक एउटा गाउँमा धनी मान्छे थियो। His name was Sulong. उसको नाम सुलोङ थियो। Despite being rich, he still wanted more riches, more money. ऊ धनी हुँदाहुँदै पनि अझै बढी धनी बन्न चाहन्थ्यो र अझै धेरै पैसा चाहन्थ्यो। One day he was walking in his garden. एक दिन ऊ आफ्नो बगैँचामा हिँडिरहेको थियो। He saw a strange bird in a bush. उसले एउटा झाडीमा एउटा अनौठो चरा देख्यो। It was very small. चरा एकदम सानो थियो। But it had very beautiful and colorful feathers. तर यो चराको एकदमै सुन्दर र एकदमै रङ्गीन प्वाखहरू, पखेटाहरू थिए। Its voice was also very sweet. र त्यो चराको आवाज पनि एकदमै मिठो थियो, स्विट थियो। Sulong had never seen such a bird in his life. र सुलोङले आफ्नो जीवनमा कहिल्यै पनि त्यस्तो चरा देखेको थिएन। He slowly went near the bush unseen. र ऊ बिस्तारै चराले नदेख्ने गरेर त्यो झाडी नजिक गयो। He caught the bird. The bird spoke. Why have you caught me? उसले चरालाई समात्यो र चरा बोल्यो र चराले भन्यो, तिमीले मलाई किन समातेको भनेर चराले भन्यो। त्यसपछि I want to make money. I can sell you for a big amount, replied Sulong. र सुलोङले उत्तर दियो, म पैसा बनाउन चाहन्छु र म तिमीलाई एउटा ठुलो मूल्यमा चाहिँ बेच्नेछु भनेर सुलोङले भन्यो। But you are already rich. Why do you want more? Asked the bird. र चराले सोध्यो, तिमी त पहिलादेखि नै धनी छौ त, फेरि अझ बढी किन चाहन्छौ भनेर चराले सोध्यो। Because I want to become richer and richer, replied Sulong. र सुलोङले जवाफ दियो, किनभने म अझै धनी भन्दा पनि धनी बन्न चाहन्छु भनेर सुलोङले जवाफ दियो। But do not dream of making money through me, said the bird. र चराले भन्यो फेरि, तर मबाट यो पैसा कमाउने आशा नदेख भनेर चाहिँ चराले जवाफ दियो। It further added. र चराले त्यसमा अझै थप्यो, you can not sell me. तिमी मलाई बेच्न सक्दैनौ। Nobody will buy me because in imprisonment I lost my beauty and my sweet voice. र म कैदी अवस्थामा हुँदाखेरि म आफ्नो एउटा ब्युटी, सुन्दरता र मेरो यो स्विट भोइस, मिठो आवाज चाहिँ गुमाउनेछु र मलाई कसैले पनि किन्ने छैन भनेर चराले भन्यो। The bird slowly turned into a black bird. र हातमा समातेको अवस्थामा त्यो चरा बिस्तारै एउटा कालो चरामा परिणत भयो। The beautiful feathers now looked like the feathers of a crow. र जुन अगाडि उसका प्वाखहरू एकदमै सुन्दर पखेटाहरू थिए, अब ती पखेटाहरू कालो कालो कलरमा कागको जस्तै पखेटाहरूमा परिणत हुँदै गए भए। Sulong's hopes of making money were shattered. र यसो हुँदै गर्दाखेरि जुन सुलोङको एउटा आशा थियो म पैसा कमाउँछु भन्ने, र त्यो चाहिँ सबै भताभङ्ग भयो। He said angrily, उसले रिसाएर भन्यो, I will kill you and I will eat your meat. उसले चाहिँ एकदम रिसाएर भन्यो, म तिमीलाई मार्नेछु र म तिम्रो मासु खानेछु भनेर भन्यो। Eat me? I am so small. You will not get enough meat to kill your hunger, replied the bird. मलाई खाने? म त यति सानो छु, तिमी मलाई मारेर तिम्रो भोक मेटाउन सक्दैनौ, मलाई खाएर तिमी मेरो भोक मेटाउन सक्दैनौ, रिप्लाइड the चराले जवाफ दियो। Sulong could not answer. त्यसपछि सुलोङले केही उत्तर दिन सकेन। The bird then suggested. र चराले त्यसपछि उसलाई सुझाव दियो, well, set me free. In return I shall teach you three simple but useful rules. ठिक छ, मलाई छोडिदेऊ, त्यसको बदलामा, त्यसको सट्टामा म तिमीलाई तीनवटा एउटा सामान्य तर एकदमै उपयोगी नियमहरू बताउने छु, सिकाउने छु भनेर चराले सुलोङलाई भन्यो। What is the use of the rules? त्यो नियमहरूको प्रयोग के छ र? I want only money, said Sulong. सुलोङले भन्यो, होइन त्यो नियमको के प्रयोग छ र, के फाइदा छ र त्यो नियम सुनेर, मलाई त पैसा मात्र चाहिएको भनेर भन्यो। He was irritated, ऊ एकदमै रिसायो। But these rules can profit you greatly, added the bird. र त्यसमा चराले थप्यो कि तर ती रुलहरूले तिमीलाई एकदमै फाइदा गर्नेछ, धेरै फाइदा गर्नेछ है भनेर चराले भन्यो। Profit me? Really? Then I shall set you free. But how can I trust you? You may fly away, said Sulong. त्यसपछि सुलोङले भन्यो, मलाई फाइदा गर्छ? साँच्चै हो र? त्यसो हो भने त म तिमीलाई फ्री गर्छु, छोडिदिन्छु। बट तर म तिमीलाई विश्वास कसरी गरौँ, तिमी त उड्छौ होला टाढा भनेर चाहिँ सुलोङले भन्छ। I give you my word and I always keep my word, said the bird. उसले फेरि चराले भन्यो कि म तिमीलाई वचन दिन्छु र म आफ्नो वचन सधैँ पुरा गर्छु भनेर चराले भन्यो। Sulong wanted to take a chance. Sulong एउटा मौका दिन चाहन्थ्यो। He released the bird. चरालाई छोड्यो। It flew off at once. त्यसपछि चरा बुर्र उड्यो। Then it sat on the branch of a tree. त्यसपछि चरा बुर्र उडेर रुखको हाँगामा बस्यो। Its a colour started changing. र उसको हातबाट उसले फ्री भइसकेपछि चराको जुन कलर थियो, कालो कलर भएको चाहिँ फेरि बिस्तारै परिवर्तन हुँदै गयो। It became beautiful again. र फेरि पनि चरा सुन्दर चराको रूपमा परिणत भयो। सुलोङ आस्क्ड, त्यसपछि सुलोङले सोध्यो, Now teach me the rules. Certainly, said the bird. सुलोङले सोध्यो, ल मलाई अब त्यो तीनवटा नियमहरू सिकाऊ त भनेर भन्यो। र चराले भन्छ, अवश्य भनेर चराले भन्छ। Then it added, र चराले त्यसमा अझै भन्छ, the first rule is, पहिलो नियम भनेको never believe everything others say, अरूले भनेको हरेक कुरामा विश्वास नगर्नुस् भनेर पहिलो नियम बताउँछ। The second rule is never be sad about something you do not have. र अर्को दोस्रो नियम बताउँछ, जो तिमीसँग छैन त्यसको बारेमा तिमी दुखी नहौ भनेर दोस्रो नियम बताउँछ। The third rule is never throw away what you have in your hand. र तेस्रो नियम के बताउँछ, जो तिम्रो हातमा छ त्यसलाई आफ्नो हातबाट जान नदेऊ भनेर यो तीनवटा नियमहरू बताउँछ। You silly bird, shouted Sulong. त्यसपछि चाहिँ सुलोङ चिच्याउँछ, तिमी फटा चरा, these rules are known to everyone, you have cheated me. फटा चरा, यो नियम कसलाई थाहा हुँदैन, सबलाई थाहा हुन्छ, मलाई चिट गर्ने तिमी, मलाई उल्लु बनाउने भनेर चाहिँ सुलोङले चरालाई चाहिँ रिसाएर भन्छ।
Said Sulong, just sit down for a while.
Think about all your actions of today. त्यसपछि चराले भन्छ, सुलोङ एकछिन बस र आज तिमीले गरेको कामहरू सबै सम्झ त। You had me in your hands, तिम्रो हातमा म थिएँ, but you released me, तिमीले त्यो मलाई छोडिदियौ। You believed all that I said, मैले भनेको सबै कुरामा विश्वास गर्यौ। And you are sad about not having me, र अहिले मसँग के अरे तिमीसँग म छैन, त्यही भएर तिमी दुखी छौ। The rules are simple, नियमहरू सुन्दा सामान्य छन्, but you never followed them, तर तिमीले कहिल्यै तिनीहरूको पालना गरेनौ। Now do you see the value of the rules, अब देख्यौ त यो नियमहरूको मूल्य कति रहेछ भनेर चाहिँ चराले भन्छ। Then the bird flew away and disappeared.